प्रतिनिधि सभाका सांसदहरूले कृषि उत्पादन बढाउन अर्गानिक खेतीमा जोड दिनुपर्ने बताएका छन्। बुधबार सिंहदरबारमा बसेको कृषि समितिको बैठकमा सांसदहरूले यस्तो धारणा राखेका हुन्। उनीहरूले वैज्ञानिक अध्ययन र दीर्घकालीन योजना अनुसारको कृषि नीति लागू गर्न सरकारको ध्यानाकर्षण समेत गराएका छन्। रास्वपाका सांसद सागर ढकालले कृषि क्षेत्रमा देखिएका समस्याको पहिचान गरी समाधानका उपाय सुझाउन विश्वविद्यालयहरूसँग सहकार्य गर्नुपर्ने बताउनुभयो। उहाँले कृषि औद्योगिकरणमा ध्यान दिनुपर्ने आवश्यकता औल्याउँदै बाँदर तथा बँदेलको समस्या समाधानका लागि विशेष नीति अवलम्बन गर्नुपर्नेमा जोड दिनुभयो।
गडेलो पनि चाँडै लाग्ने गर्दै गर्दाखेरि न मान्छे बस्न मिल्यो, न बाँदरहरू बस्न मिल्यो, न त्यसको हाई भ्यालुमा कहीँ लान सकिन्छ। तर त्यो चाहिँ अहिले जम्मै हामीले फरेस्ट्री हेर्ने हो भने पनि अहिले हाम्रो ग्रोथ रेट चाहिँ म्यासिभ बढिरहेको छ होइन। तर त्यसको आउटकम के हो, हामीलाई कति सजिलो गर्यो, हाम्रो अर्थतन्त्रलाई कति सजिलो गर्यो, त्यो पार्टबाट हामीले सोचिरहेका छैनौँ। त्यही भएर मैले विशेष गरी अनुरोध गरेको चाहिँ हामीले यो समितिबाट मात्रै भएर यो समितिको मात्रै सोच्दै गर्दाखेरि पनि भौतिक पूर्वाधारलाई पनि सोच्नु पऱ्यो, स्वास्थ्यलाई पनि सोच्नु पऱ्यो होइन, अर्थतन्त्रलाई पनि सोच्नु पऱ्यो, सबैलाई होलिस्टिकली सोच्नुपर्छ।
नेकपा एमालेका सांसद लक्ष्मी प्रसाद पोखरेलले भूमि व्यवस्थापनमा सरकारको कार्यशैलीले नागरिकमा त्रास पैदा गरेको टिप्पणी गर्नुभयो। नेपाली कंग्रेसका सांसद सन्तोष सुब्बाले रैथाने बालीको बिउ संरक्षणमा जोड दिनुभयो। उहाँले सरकारले रासायनिक मल अभाव भएको भन्ने अर्कोतर्फ स्वास्थ्यबारे पनि सजग हुनुपर्छ भन्ने दोधारे नीतिमा विरोधाभास रहेको बताउनुभयो। उहाँले अर्ग्यानिक मल उत्पादनमा सरकारले लगानी बढाउनु पर्नेमा जोड दिनुभयो। बैठकमा बोल्ने अधिकांश सांसदहरूले कृषि उत्पादन बढाउन अर्ग्यानिक मल उत्पादनमा जोड दिएका थिए।